दर्शकबिनहरू, यो देउराली बजारको ग्राउन्ड रहेछ। यहाँ तल गाउँपालिकाको भवन देख्न सक्नुहुन्छ।
एकदम राम्रो।
पारी पनि एकदमै हरियाली वन जङ्गलले घेरिएको छ भने यो देउराली बजार यहाँबाट देखिराख्नु भएको छ। हामी चाहिँ अब अहिले काम सकाएर चाहिँ हामी फर्किने क्रममा छौँ।
हजुर, यो देउराली ग्राउन्ड रहेको छ।
रमाइलो छ, जे होस् चिसो अहिले मौसम छ।
सन्दकपुरमा छौँ र एकदमै चिसो मौसम।
ए मसँग यति बेला चाहिँ जिल्ला सभा मोरङका सदस्य हाम्रो पुनम राईज्यू हुनुहुन्छ। पुनम सर, तपाईँलाई कस्तो लाग्यो यो जय मङ्गोल
जय मङ्गोल। हजुर, एकदमै रमाइलो र यो ऐतिहासिक हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ यहाँ इलामको चाहिँ कार्यालय बनिँदै गरेको ऐतिहासिक कार्यमा हामीले केही सहयोग पुर्याउनु पाएकोमा म एकदमै खुसी।
टेवा सहयोग?
साथसाथै हाम्रो मोरङ जिल्लाको सम्पूर्ण यहाँ उपस्थित हुनुभएका नेता, कार्यकर्ता, अग्रज दाजुभाइहरू पनि एकदमै खुसी र दिलखुस भएको छौँ।
हजुर।
र
ए जस तपाईँहरू मोरङ जिल्ला सभाको मातहतमा रहेका गाउँपालिका, नगरपालिका होइन, सबैबाट जिल्ला सभाबाट आउनु भएको छ नि होइन?
हजुर हजुर हजुर, एकदम
प्रान्तबाट पनि आउनु भएको छ होला होइन?
प्रान्तबाट पनि आउनु भएको छ, केन्द्रबाट पनि आउनु भएको छ।
ए
हाम्रो एउटा टिमै आएको छौँ लगभग।
तपाईँहरूको दिन कस्तो रह्यो त यहाँ आउँदाखेरिको, कसरी के के गर्नुभयो तपाईँहरूले?
हजुर, यो दिनको बारेमा त अब सन्दकपुर इलामको नाम लिनु बित्तिकै देशमा मात्रै नभएर विदेशमा पनि एकदमै यो पर्यटकीय क्षेत्र, साथसाथै यो सन्दकपुर एरियाको चाहिँ यो मौसम, यो प्रकृति, यो सुन्दरतालाई चाहिँ हेर्नु पाउँदा एकदमै रमाइलो र मन पनि एकदमै चङ्गा पनि भएको छ।
चर्चामा रहेको होइन? एकदमै एकदमै।
र मलाई लाग्छ मेरो जुन अहिले यो प्राकृतिक नेचरले गर्दाखेरि म आयु पनि अलिकति लम्बिएको जस्तो लाग्छ, यो यहाँको जुन हावापानी यो टेस्ट गर्दाखेरि।
ए हजुर हजुर, पक्कै पनि एकदमै यो चाहिँ एकदमै यो एउटा प्रकृतिले चाहिँ दिएको, त्यस्तै नभएर यहाँको हावापानीले पनि केही न केही चाहिँ परिवर्तन चाहिँ आउँछ जीवनमा।
हजुर,
र यहाँनिर चाहिँ स्वच्छ वातावरण रहेको छ। र उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङका सदस्य पुनम राईज्यू। उहाँले भनिसक्नु भएको छ तपाईँहरूलाई। र यो यहाँनिर आउँदाखेरिको छुट्टै अनुभव, छुट्टै महसुस, त्यो खालको चाहिँ आनन्द आउने खालको चाहिँ यो वातावरण तपाईँहरू पनि पक्कै पनि यहाँ आएर रम्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ, यो प्रकृतिसँग तपाईँ जोडिन सक्नुहुन्छ भन्ने म भन्न चाहन्छु। हस्त सम्पूर्णमा जय मङ्गल। अहिले भने हामी त्यो बनिँदै गरेको सन्दकपुर गाउँ सभाको भवनबाट चाहिँ हामी फर्किने क्रममा छौँ। र अब हामी केही साथीहरू अगाडि गइसक्नु भएको छ भने हामी अहिले फर्किने क्रममा छौँ। केही क्षण पछाडि हामी यहाँबाट चाहिँ इलामको यो सन्दकपुर देउराली बजारबाट फेरि पनि हाम्रो गन्तव्य हाम्रो मोरङ जिल्लातर्फै हामी फर्किनेछौँ। यो चाहिँ यस्तो रहेको छ है आदरणीय दर्शकवृन्दहरू, देउराली बजार यहाँ एकदमै रमणीय स्थल रहेको छ। निकै नै मलाई चाहिँ मन पर्यो। सुन्दर दृश्यहरू देख्न पाइन्छ यहाँ र वातावरण पनि एकदमै शीतल। अहिले निकै नै मौसम कुल कुल टाइपको छ। प्रेम मङ्गोलको झन्डाहरू फरफराइरहेको छ। एकदमै शुभेच्छुक शुभचिन्तकहरू निकै नै यो एउटा पर्यटक स्थल जस्तो ठाउँ पनि रहेको छ। यहाँनिर चाहिँ निकै नै हाम्रो मङ्गोल भावनाका व्यक्तिहरू, मङ्गोलमा आबद्ध भएर कार्यरत व्यक्तिहरूको घरहरू देखिराख्नु भएको छ। यहाँ धेरै शुभचिन्तक, धेरै समर्थकहरू हुनुहुन्छ यहाँ। मलाई खुसी लागेको छ। जय मङ्गोल।
भित्र छ। एउटा इलामको एकदम नयाँ पोखरी बन्दो रहेछ हाल यहाँ।
आएन त हौ, हामी मात्रै जाने।
यो के पोखरी रहेछ हौ?
यो माई पोखरी।
सबै आइसकेको होइन र? हजुर।
छैन नि, तपाईँहरू हिँड्नु पऱ्यो, हामी पछाडि।
ए यो चाहिँ माई पोखरी रहेछ। आदरणीय दर्शकबिनहरू, यहाँ अहिले चाहिँ हामी माई पोखरी यतिखेर चाहिँ भने हामी यहाँ आइपुगेको छौँ। निकै राम्रो तरिकाले चाहिँ अब यसको संरक्षण गरिँदै रहेछ। ल है, जय मङ्गोल। यहाँनिर चाहिँ हामी निकै नै ओह्रालो, हिजो आउँदाखेरि उकालो, आज झर्दाखेरि निकै ओह्रालो यो देख्न सक्नुहुन्छ। यो बाटो यस्तो ओह्रालै ओह्रालो, बर्खामा त निकै चिप्लिन्छ होला हौ यहाँ त।
धानेन भने फर्किने हो भने मैले चाहिँ।
यस्तो उकालो छ। आम्मामामा। ठाउँ ठाउँको बाटोहरू तपाईँलाई मैले देखाइरहेको छु। हाम्रो इलामको सन्दकपुर गाउँपालिका देउराली बजारतिर जाने बाटो अब चाहिँ बन्ने क्रममै यो पिच हुँदै रहेछ, अब रुखहरू हालिँदै रहेछ। आदरणीय दर्शकबिनहरू, हामी चाहिँ अब इलामको देउराली बजारको यात्रा पश्चात हामी आज चाहिँ 2081 मङ्सिर 7 गतेका दिन चाहिँ, मङ्सिर 22 गतेको दिन चाहिँ हामी फर्किरहेका छौँ घरतर्फ। र पछाडि साथीहरू आउँदै हुनुहुन्छ। यसरी हामी फर्किरहेको छौँ। ठाउँ इलामको चिया बगान देख्न सक्नुहुन्छ। जहाँ गयो त्यहीँ रमाइलो। यस्तो ठाउँ हुस्सु लागेको छ एकदमसँगले चाहिँ इलामको। र यहाँनिर चाहिँ जता बसे पनि यतै बस्नु जस्तो लाग्ने ठाउँमा छ। साथीहरू पनि आउँदै हुनुहुन्छ, अगाडि पनि गइसक्नु भएको छ। यसरी नै हामी निरन्तर
ज्ञानबहादुर र धनबहादुर कता छ हौ?
सोनामहरू
घरमा त?
चिया बगान यस्तो चिसो छ, आनन्दको मौसम छ। यस, अब अलिकति उकालो छ, त्यस पछाडि फेरि ओह्रालो ओह्रालो। यस, दामी दामी, टप्पो टप्पो हामीलाई। जय मङ्गल। हाम्रो टिमहरू आइराख्नु भएको छ, अगाडि पनि जाँदै हुनुहुन्छ। यता चिया बगान देख्न सक्नुहुन्छ, हुस्सु लागेको छ, चिसो मौसम।
सरले साथीहरू आइराख्नु भएको छ। बाटोभरि बसी मङ्गोल जाग्यो। आयो है मङ्गोल आयो,
यस्तो ठाउँमा बसियो भने त साह्रै आयु बढ्छ।
जाग्यो है मङ्गोल जाग्यो। गाउँभरि बाटोभरि गाउँभरि बस्तीभरि बासी मङ्गोल जाग्यो। आए आयो आयो साथीहरू आयो। रमाइलो खालको टेन्सन पनि छैन।
लगभग अध्ययन पनि निकै राम्रो गरिसक्यो।
जय मङ्गोल सम्पूर्णमा। हामी चाहिँ इलामको देउराली माई मजुवा बजारबाट चाहिँ फर्किने क्रममा छौँ र यता पछाडि पनि साथीहरू आउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ आइसके पश्चात खासै फर्क्यौँ जस्तो चाहिँ हुँदैन, तर बाध्यता छ फर्किनै पर्छ हामी। इलाम बजार दिन यो चोकमा हामी अहिले छौँ। हामी सन्दकपुर देउराली मजुवा माईबाट हामी हिँडेर लगभग लगभग 1 घन्टा पश्चात यहाँ आइपुगेका छौँ। अब फेरि निरन्तर ओह्रालो झरिरहेका छौँ। यो चाहिँ माई खोला हो। यहाँनिर पुल छ र यहाँ साथीहरू पनि आउँदै हुनुहुन्छ। जय मङ्गल है दाइ, जय मङ्गल, जय मङ्गल दाइ। हाम्रो धन दाइ पनि हुनुहुन्छ र यसरी हामी इलामको सन्दकपुर गाउँपालिकाको यात्रा पश्चात हामी फर्किरहेका छौँ। फेरि किन सँगै बिताइदियो, सँगै बिताइदियो। अब यहाँबाट उकालो चाहिँ उता चाहिँ इलाम जान्थ्यो। अहिले चाहिँ हामी धुलम्बे बाटो हिँडिरहेको छौँ उतातिर। यो माई खोलाको किनार किनार हामी ओह्रालो झर्न थालेका छौँ। यो यति धुलिया बाटो चाहिँ छ। के कस्तो छ अब बाटो हेर्दै जानुपर्छ हामीले। सम्भवतः राम्रै होला। अब त्यतातिर लाग्यो। हो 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 हो।
ल हेर्नुहोस् है, यहाँ यस्तो ठाउँमा हामी निस्किरहेछौँ अहिले। यो त्यस्तै हो क्या, गर्दै लाँदाखेरि के के हुन्छ। यताबाट हामी अहिले पारीबाट आएका थियौँ, माथि माईको दोकानबाट हामी यसरी आएका छौँ। यहाँ साथीहरू सबै अहिले यसरी छौँ। अब फेरि ओह्रालो अब तलतिर झर्छौँ। यो चाहिँ दानाबारी बजार हो। जय मङ्गोल।
किन रोकेछ हौ?
खै खै दर्शकबिनहरू, यो दानाबारीबाट झर्दाखेरि यहाँ छुट्टिने बाटो रहेछ। यो उता चाहिँ उतापट्टि जान्छ, यता चाहिँ फेरि अब हामी पश्चिमतर्फ, अब यहाँबाट चाहिँ हामी सुरुङटारतिर झर्छौँ। पछाडि त्यो छोडिँदैन साँच्ची?
हजुर के
ऊ छोडिँदैन त्यो साथीहरू दुईजना बा उता जाने हो कि?
है को को छ?
त्यही ध्यानबहादुर सर र अर्को त्यो बाबै। मङ्गोलवासीहरू जागेर इलामको दानाबारी हुँदै यो अहिले हामी झापातर्फ झरिरहेका छौँ। यो खुदुनाबारी हो कि जस्तो लाग्छ। Oh my God, oh my God.
कुन जङ्गल आयो नि? यो बाटो अझै मलाई जानु मन लाग्यो कि यो बाटो।
कुन बाटो? ए अझै? ए मजाले बुझ्नलाई।
त्यो मङ्गलबारे र जितपुरतिर जाने बाटो चाहिँ कस्तो छ?
ए
एक घन्टामै पुगिन्छ भन्दै थियो नि त अघि।
त्यो बाटोबाट माथि?
अँ
ए अब फेरि यो बाटै आउनुपर्छ।
अँ अरू आएन भने दुई तिनजना आउने ल। परदेखि त अति नै धेरै छ नि त हौ।
यो बाटो मलाई थाहा भइसक्यो अब चाहिँ। यो त यस्तो राम्रो छ कि अब यताबाट पनि जान्छ जानु चाहिँ, तर अलिक रमाइलो बाटो छ यो। यस्तो सुन्दर बाटो तपाईँहरूको यो।
ए निकै लामो बाटो पो त, जङ्गलकै बाटो।
तपाईँको त्यो यहाँबाट झरिन्छ नि, त्यहाँबाट पनि निकै परै हो माइ त।
अँ ए
हामी झर्छौँ कहाँ भन्दाखेरि दुर्गापुरमा झर्छौँ।
सुरुङ्गामा होइन?
सुरुङ होइन, दुर्गापुर। सोमबारे के भन्छ त्यहाँ
त्यसो भए त झन्डै बिर्तामोडतिरै झरिँदैन।
बिर्तामोड छेउछेउ।
बिर्तामोडको र सुरुङ्गाको बिचमा
सायद अर्कै बाटो थियो कि हामी अर्कैतिर आयौँ कि होइन।
दुर्गापुर भन्यो।
अति नै राम्रो पो छ बाटो त।
हो, जङ्गलभित्र राम्रो बनाएछ है।
है, यस्तो दामी छ। रेसिङ यो बाइक कुदाउने ठाउँ हो कि रेस गर्ने ठाउँ हो, दामी। तर यो चाहिँ एक फन्को मार्ने हुनुपर्ने क्या।
जङ्गलभित्र यसरी एक मजाले बाटो मात्रै पिच गऱ्यो भने पनि जति हुन्छ नि
है। यो त जुक जुक हुन्छ,
अँ
टाढै टाढा कुदाएको छ नि हौ। दाइलाई पनि मजा लागेछ। बाटो चाहिँ तपाईँको एकदमै सुन्दर बाटो, यो चाहिँ सफा अनि के राम्रो बाटो छ यो सर्वे।
अघिको दुःख त सबै बिर्सिगयो नि।
यतिले गर्दा होइन। चेप्टी पनि यहाँ माथि नै हो,
यतातिर
चेप्टी भन्ने
ए सेफ्टी।
आउनु भएको छैन होइन? चेप्टी भन्ने एउटा अहिले रिसोर्ट बनाएको छ क्या ठुलो।